नमस्कार, उकेरा टिभीमा यहाँलाई स्वागत छ। उकेरा टिभीमा आज हामीले अर्थसँग सम्बन्धित विषयमा छलफल गर्दैछौँ। आज हामीसँग विकास अर्थशास्त्री, सार्वजनिक नीति विश्लेषक प्राध्यापक डाक्टर सञ्जय आचार्यसँग कुराकानी गर्दैछौँ। सञ्जय सरले जापानबाट, नेदरल्यान्डबाट डबल PhD गर्नुभएको छ। उहाँले विशेष गरी यो विकास अर्थशास्त्रसँग सम्बन्धित विषयहरूमा धेरै जर्नल आर्टिकल, 20 वटा भन्दा बढी पियर रिभ्यू जर्नल आर्टिकलहरू लेख्नुभएको छ भने उहाँले चाहिँ यो प्रो पुवर ग्रोथ एण्ड लिबरलाइजेशन इन डेभलपिङ इकोनोमिक्स भन्ने शीर्षकमा बुक पनि लेख्नुभएको छ। उहाँले अहिले जलवायु परिवर्तन सम्बन्धी भएको डेभलपिङ हाम्रो जस्तो देशमा जलवायु परिवर्तनले के असर पार्छ भन्ने सन्दर्भमा पनि अनुसन्धान गरिरहनु भएको छ। आउनुहोस्, सुरु गरौँ आजको कार्यक्रम। नमस्कार सर, स्वागत छ हजुर।
हजुर नमस्कार, हस् धन्यवाद।
यो तपाईँले डेभलपमेन्ट इकोनोमिक्समा जुन अध्ययन अनुसन्धान गर्नुभएको छ, यो सबैले चाहिँ विकास विकास भएन नेपालमा, होइन, यो विकासै भएन, कामै भएन भन्छन्। यो विकास भनेको चाहिँ के हो, यो अलिकति बुझ्ने गरेर भनिदिनु।
हजुर, अब यो विकास भन्ने शब्द सामान्य बोलचालको भाषामा जसले पनि प्रयोग गरिराखेको हुन्छन् होइन, तर हामी प्रोफेसनलहरूले विकासलाई अलि विशेष अर्थमा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यसमा पनि अब हामी आर्थिक विकास भन्नेलाई सूक्ष्म ढङ्गले बुझ्नुपर्छ होला सायद होइन, त्यसैको सन्दर्भमा सायद छलफल गर्दैछौँ होला। आर्थिक विकास भन्नाले हामीले दुईवटा कुराहरूलाई चाहिँ नि मूलभूत रूपमा समेट्नुपर्ने जरुरत छ। एउटा आर्थिक वृद्धि हुनुपर्यो होइन, इकोनोमीको साइजै बढ्नु पर्यो, ठुलो हुनु पर्यो, इनलार्ज हुनु पर्यो होइन, किनभने जनसङ्ख्या वृद्धि बढिरहेकै छ, मान्छेको आय स्तर बढाउनको लागि त समग्रमा अर्थतन्त्र विकसित हुनु पर्यो, ठुलो हुनु पर्यो, इनलार्ज हुनु पर्यो होइन। त्यसपछि त्यसमा केही संस्थागत परिवर्तन पनि हुनुपर्छ होइन। अब यो इन्स्टिट्युसनल चेन्ज भनौँ, संस्थागत विकास, किनभने संस्थाहरू चाहिँ नि आजभन्दा केही दशक अगाडि जुन संस्थाहरू थिए तीभन्दा बढी संस्थाहरू चाहिँ नि अहिले अस्तित्वमा आइसकेका छन्, तिनीहरूको पनि विकास भएको छ। जे संस्थाहरू पहिलेदेखि थिए उनीहरूको पनि क्षमता अभिवृद्धि हुनु परेको छ, भइरहेको पनि छ, र केही आवश्यकता अनुसार नयाँ संस्थाहरू पनि आइरहेका छन् होइन, केही अनावश्यक संस्थाहरू हराएर पनि गइरहेका छन्। त्यस कारणले इन्स्टिट्युसनल डेभलपमेन्टभित्र यी सबै कुरा पर्छन्। आवश्यकता अनुसार हामीले हाम्रो संस्थागत विकास प्रक्रियालाई पनि कसरी लिएर जाने हो होइन, त्यो पनि बुझ्नुपर्ने हुन्छ। र इन्स्टिट्युसन भन्नाले हामीले कुनै फिजिकल इन्स्टिट्युसन मात्रै बुझ्नु हुँदैन कि समाजमा मूल्य, मान्यता, काम गर्ने शैली, सिप होइन, प्रविधि, यी सबै कुरालाई संस्थागत आधारभित्रै समेट्नुपर्ने स्थिति हो होइन। यस हिसाबले गर्दाखेरि इकोनोमीको साइज इन्लार्ज हुनुपर्ने, ठुलो हुनुपर्ने, ग्रोथ हुनुपर्ने एउटा पक्ष हो भने त्यो सँगसँगै केही संरचनागत परिवर्तनहरू हुनुपर्छ होइन, संस्थागत परिवर्तन हुनुपर्यो। संस्थागत परिवर्तनले संरचनात्मक परिवर्तन लिएर आउँछ होइन। त्यस हिसाबले गर्दाखेरि वृद्धि र संरचनात्मक परिवर्तन यी दुइटैलाई समेटेर हामीले आर्थिक विकासलाई बुझ्नुपर्ने हुन्छ। त्यही नै हो।
यो नेपालको सन्दर्भमा चाहिँ विकासको ढोका खुलिएको कहिले, अहिले चाहिँ ब्रेक भए हो कि अथवा हुँदै नभए हो कि के हो, अलिकति यो नेपालको सन्दर्भमा बुझाइदिनु।
हजुर हजुर हजुर। विकासको सन्दर्भ भनेको के हो भने एउटा प्रक्रिया हो होइन। र अब यहाँबाट विकास सुरु भयो, यहाँबाट विकास सकियो भन्ने अब त्यो स्टार्टिङ पोइन्ट र इन्ड पोइन्ट भन्ने हुँदैन होइन, त्यो नियमित रूपमा चलिरहने प्रक्रिया हो। विकासको गति कहिले सुस्त हुन्छ, कहिले हुँदै हुँदैन, कहिले तीव्र हुन्छ होइन। त्यस हिसाबले गर्दाखेरि हामी विकासको चरणमा जुन रफ्तारमा अगाडि बढ्न सक्नुपर्ने हो, सकेका छौँ कि छैनौँ कि भन्ने कुरो महत्त्वपूर्ण हो होइन। र त्यसमा कुनै चाहिँ नि खास समयरेखा चाहिँ हुँदैन। यहाँबाट विकासको प्रक्रिया सुरु भयो, यहाँ चाहिँ विकास भएको छैन, यहाँबाट विकास प्रक्रिया अन्त्य भयो भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। यो प्रक्रियाको कुरा हो।
यो विशेष गरी यो 2007 देखि यता आउँदाखेरिको प्रक्रियालाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ त्यो चाहिँ?
हजुर हजुर हजुर। 2007 सालभन्दा अगाडि चाहिँ नि एउटा हाम्रो नेपालमा क्लोज सोसाइटी थियो होइन, एउटा बन्द समाज थियो। अनि 2007 सालपछि खुल्लापन आयो होइन। खुल्लापन भन्नाले राजनैतिक रूपले मात्रै खुल्लापन होइन कि सबै आर्थिक, सामाजिक सबै हिसाबले चाहिँ समाज खुल्ला भयो होइन। आर्थिक गतिविधिहरू पनि बढ्न थाले होइन। त्यसपछि विश्वविद्यालय स्थापना भयो, ब्याङ्कहरू चाहिँ स्थापना भए होइन।
अनि त्यसपछि सरकारी संयन्त्र पनि संरचनागत सुधारहरू हुँदै गए होइन। आम्दानी लगानीको वातावरणहरू बिस्तारै बन्न थाल्यो, ऐन कानुनहरू बन्न थाले, एउटा चाहिँ कानुनी राज्यको स्थापना भयो होइन। यी सबै विकासकै क्रममा भएका पक्षहरू भए, आएका परिवर्तनहरू भए। यस सन्दर्भमा 2007 साल पछाडिको बन्द समाजबाट 2007 साल पछाडि आउँदाखेरि खुल्ला समाजमा राजनीतिक परिवर्तन सँगसँगै अरू आर्थिक, सामाजिक, सांस्कृतिक सबै विकासहरू भए हुने क्रमहरू पनि बेग्लै ढङ्गबाट अलिकति गतिशील रूपबाट चाहिँ समाज अगाडि आयो र विकासको क्रम पनि अलिकति देखिने हिसाबबाट बाहिर आयो भन्ने चाहिँ नि बुझ्नुपर्छ।
यो जस्तो हामीले त्यसपछि डेटाहरू पनि अब अभाइलेबल भयो होइन, पहिलाको पनि डेटाहरू त छन् तर त्यो व्यवस्थित छैनन् पछिल्लो संरचना अनुसार।
हजुर।
यो त्यसपछि राजनीतिक परिवर्तन र विकासको सम्बन्ध चाहिँ के हुने रहेछ?
राजनीतिक परिवर्तन र विकासको सम्बन्ध भनेको अत्यन्त प्रष्ट र प्रत्यक्ष हुन्छ होइन। किनभने राजनीतिक परिवर्तनले नै हाम्रो समाजलाई खुल्ला बनाएको हो र त्यसमा आर्थिक विकासको अवसरहरू, ढोकाहरू पनि खुल्दै गए होइन। अब बन्द परिवेशमा धेरै कुरा नियन्त्रित हुन्छन्, कतिपय कुराहरू राज्य सरकारसँग सत्तासीन समूहहरूको इच्छा विपरीत हुने भयो भने त्यसलाई कन्ट्रोल गरिराखिया हुन्छ होइन। र त्यसलाई रिल्याक्स गर्ने बित्तिकै, स्वतन्त्र छोड्ने बित्तिकै मान्छेको चाहना अनुसार, मान्छेको आवश्यकता अनुसार, मान्छेको एक्सपेक्टेसन, सोच र चाहिँ नि आकाङ्क्षा अनुसार केही परिवर्तन हुँदै जान्छन् होइन। त्यस हिसाबले गर्दाखेरि मान्छेको सोच र चिन्तनलाई बन्द गरेर राख्नु हुँदैन, त्यो आवश्यकताहरू उजागर हुन थाल्छन्, त्यो आवश्यकताले नै लगानीका वातावरणहरू बनाउँछ। अब वस्तु र सेवाको उत्पादन हुन थाल्छ, वितरण हुन थाल्छ, उपभोग हुन थाल्छ होइन, अनि लगानीहरू हुन थाल्छन् होइन। त्यसपछि त्यसको व्यापारको चाहिँ नि नयाँ श्रृङ्खलाहरू सुरु हुन्छन्। यसले गर्दाखेरि हरेक आर्थिक चरहरू चाहिँ नि चलायमान हुन जान्छन् होइन। त्यो चलायमान भएपछि नयाँ नयाँ सम्भावनाहरू चाहिँ उजागर हुँदै जान्छन् फेरि होइन। त्यस हिसाबले गर्दाखेरि एउटा चाहिँ नि नियन्त्रित समाजभित्र अवसरहरू कम हुन्छन् होइन, ती साँघुरो घेराभित्र छोडिएका अवसरहरू सीमित हुन्छन्। खुल्ला समाजभित्र असीमित आवश्यकताहरू पनि देखिन्छन्, अवसरहरू पनि सिर्जना हुन्छन्। त्यो अवसरलाई चाहिँ नि प्राप्त गर्ने सिलसिलामा धेरै पक्षहरूले, लगानीका पक्ष, वितरणका पक्ष, उपभोगका पक्षहरू पनि आफै गतिशील भएर आउँछन् होइन। त्यस हिसाबले गर्दाखेरि राजनीतिक परिवर्तनसँगै आर्थिक विकास हुन्छ, आर्थिक विकासले पनि त्यही अनुसारको बाटो लिन्छ भन्ने कुरो सही हो।
जस्तो अमर्त्य सेनले चाहिँ यो डेभलपमेन्ट एज फ्रिडम भन्ने कुरा, उनले फ्रिडमलाई पनि, इन्डिभिजुअल फ्रिडमलाई पनि बढी जोड दिएका छन् होइन। अनि कतिपय नेपालमा यसो ऱ्यान्डमली कुरा गर्दा धेरै फ्रिडम भएर पनि विकास नभएको होइन, अलिअलि अटोक्रेटिकको पनि कुरा गरेर आउँछ।
हजुर।
यसको सम्बन्ध चाहिँ के हुने यो डेभलपमेन्ट र फ्रिडमको?
अमर्त्य सेनले भन्न खोजेको कुरो के हो भने इन्टाइटलमेन्ट भनिन्छ यसमा, खास फ्याक्टरहरू, मान्छेमा अन्तर्निहित क्षमताहरू के छन् होइन, त्यसलाई चाहिँ खुल्न दिनुपर्छ होइन। अब मान्छेमा प्रकृतिले भनौँ, ईश्वरले भनौँ अथवा समय काल र परिस्थितिले भनौँ, केही सम्भावनाहरू, क्षमताहरू राखिदिएको हुन्छ होइन। तर तिनीहरूले विकसित हुने अवसर पाएनन् भने तिनले विकासलाई कुनै कन्ट्रिब्युसन गर्न सक्दैनन् होइन। त्यस कारणले गर्दा अब मान्छेमा अन्तर्निहित क्षमतालाई उजागर गर्नको लागि उसमा शिक्षा चाहियो, चेतना चाहियो, एक ढङ्गको चाहिँ नि जीवन निर्वाहको चाहिँ आर्थिक आधार चाहियो होइन, शिक्षा स्वास्थ्यको कुराहरू चाहिए, उपचारका कुराहरू चाहिए, चेतनाका कुराहरू चाहिए, एक्सेस चाहियो, अवसरहरूमाथि पहुँच चाहियो होइन। अनि अरू किसिमका चाहिँ नि असमानताहरू चाहिँ नि हट्नु पर्यो होइन। यी सबै कुराले गर्दा के गर्छ भने मान्छेले आफूलाई विकास गर्ने अवसरहरू चाहिँ देख्दै जान्छ होइन, अवसरहरूको ढोका खुल्दै जान्छन्। त्यस हिसाबले गर्दाखेरि मान्छेमा अन्तर्निहित क्षमतालाई उजागर गर्नको लागि एउटा लेभल प्लेइङ फिल्ड जस्तो के बनाइदिनुपर्छ होइन। मान्छेले कसरी आफ्नो आफ्नो चाहिँ नि क्षमताहरूलाई चाहिँ नि प्रस्फुटन गर्नको लागि उसका आधारहरू के हुन् होइन, त्यसलाई खोलिदिने, ती ढोकाहरू खोलिदिने काम चाहिँ नि महत्त्वपूर्ण हो। आम्दानी दिँदैमा, मान्छेको आम्दानी बढ्दैमा चेतनाको स्तर छैन होइन, अब साधन र स्रोतमाथि पहुँच छैन भने त्यो आम्दानीले मात्रै ठुलो परिवर्तन ल्याउँदैन। अब तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने मिडल इस्ट कन्ट्रीहरूमा जाने हो भने धेरै आम्दानी प्रति व्यक्ति आय उच्च छ, होइन? तर त्यहाँ फिमेल डेप्रिभेसन, महिलाहरूको चाहिँ नि पछौटेपन पनि उच्च छ सँगसँगै, होइन?
उच्च छ,
आम्दानीले मात्रै त हुँदो रहन्छ, होइन?
देश विकास हुँदो रहेन।
हुँदो रहन्छ। विकास एक ढङ्गको विकास त भएको छ, होइन? तर त्यो
भौतिक विकास भयो।
मानव विकासको सन्दर्भमा आधा जनसङ्ख्या महिलाहरूको छ, तर तिनीहरूको चाहिँ नि स्थिति दयनीय छ, घरबाट बाहिर निस्किन सकेका छैनन्, होइन? उनीहरूमा के क्षमता छ भन्ने कुरो बाहिर आउन सकेको छैन, होइन? त्यस हिसाबले गर्दाखेरि आम्दानीको स्तर त उच्च छ, होइन? तर मानव विकासको हिसाबले उनीहरू फेरि पछाडि छन्, होइन? जति मात्रामा अगाडि हुनुपर्ने थियो त्यति छैनन्। त्यस हिसाबले गर्दाखेरि मानिसमा अन्तर्निहित क्षमताहरूलाई बाहिर निकाल्नको लागि जे जस्तो जस्तो किसिमको चाहिँ सपोर्ट चाहिन्छ त्यो चाहिँ नि पुर्याउनुपर्छ। त्यसैबाट चाहिँ नि मान्छेको जब क्षमता विकास हुन्छ अनि आर्थिक विकासको अवसरहरू चाहिँ नि सिर्जना हुन्छन् भन्ने अमर्त्य सेनको मूल ध्येय हो।
कतिपयले चाहिँ यो उनले चाहिँ कतिपयले चाहिँ फ्रिडम नभए पनि हुन्छ भनेर यसो हाम्रो उत्तरी छिमेकतिर पनि देखाउने चलन छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, अब आर्थिक विकासको मात्रै कुरा गर्ने हो भने धेरै हदसम्म सही पनि हो। क्लोज सोसाइटीभित्र पनि आर्थिक विकास भएको छ।
हुन्छ,
चिनकै विकासको कुरा गरौँ, धेरै मुस्लिम कन्ट्रीहरूका चाहिँ मिडल इस्ट कन्ट्रीहरूका कुरा गरौँ, होइन? उनीहरूको चाहिँ नि आधारभूत आवश्यकताहरू पुरा भएका छन्। प्रति व्यक्ति आय चाहिँ नि 2 दशकको बिचमा 4 गुणा बढेको छ चाइनामा, होइन?
उच्च छ,
त्यस हिसाबले गर्दाखेरि आर्थिक विकासको लागि राजनीतिक स्वतन्त्रता, खुल्लापन चाहिन्छ नै, पहिलो आधार हो भन्ने कुरो होइन। तर बन्द समाजभित्र विकासको चाहिँ नि सम्भावना एउटा सीमित अवस्थासम्म जान्छ, होइन?
दायरा फैलिन सक्दैन।
दायरा धेरै फराकिलो हुँदैन। अब हामीले के सोच्न सक्छौँ भने चीनले समाजलाई जब खुल्ला बनाउँदै जान्छ अझ बढी आर्थिक विकासको गति तीव्र हुने थियो कि त्यहाँ, होइन? त्यो पनि सोच्नु पर्यो, होइन? त्यस हिसाबले गर्दाखेरि 3 दशकसम्म दोहोरो अङ्कको आर्थिक वृद्धि दर भयो चाइनाको। अहिले हेर्नुहुन्छ भने 5-5.5% हाराहारी आर्थिक वृद्धि दर भइरहेको छ, होइन? अनि अब हुन त पुँजीवादी अर्थतन्त्रको विकास हो चाइनाले गरेको, तर त्यो पुँजीवादी अर्थतन्त्रको स्वरूपभित्र उनीहरूको प्रकृति कस्तो छ भने एउटा पक्ष सरकार हो, होइन?
एकदम।
अब निजी क्षेत्रलाई सरकारले बन्देज लगाएको छैन, निजी क्षेत्र पनि खुल्ला छन्, तर त्यो निजी क्षेत्रले सरकारी क्षेत्रसँग प्रतिस्पर्धा गर्नुपर्छ, होइन, टिक्नको लागि। अनि त्यसपछि निजी क्षेत्रका व्यापार व्यवसायहरूले लाइसेन्सिङको लागि अथवा अरू कतिपय कामको लागि निकै ठुलो खर्च गरेर बिजनेस अगाडि बढाउनु पर्ने स्थिति छ, जुन सरकारी पक्षलाई जरुरत छैन, होइन? त्यस हिसाबले गर्दाखेरि सरकारी पक्षसँग निजी क्षेत्रले प्रतिस्पर्धा गर्न अत्यन्त गाह्रो छ। त्यहाँ बन्देज चाहिँ छैन, खुल्ला छन् निजी क्षेत्र काम गर्नको लागि, होइन? तर उनीहरूको चाहिँ लागत खर्च चाहिँ उच्च छ। त्यस हिसाबले गर्दाखेरि सरकार आफै निजी क्षेत्र प्रतिस्पर्धा गरेर हिँडिरहेको हुनाले नौलो ढङ्गको पुँजीवाद चाहिँ त्यहाँ डेभलप भइरहेछ।
डेभलप भयो। तपाईँले डेभलपमेन्ट इकोनोमिक्स नै किन पढ्नुभयो होइन, अनि तपाईँको यो मास्टरदेखिको पढाइ यात्रा भनिदिनु भएदेखि अलिक सजिलो हुन्थ्यो।
हजुर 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 हजुर। इकोनोमिक्सभित्र डेभलपमेन्ट इकोनोमिक्स एउटा नयाँ एरिया हो, होइन? दोस्रो विश्वयुद्धपछि धेरै एसिया, अफ्रिका, ल्याटिन अमेरिका मुलुकहरूको चाहिँ आर्थिक पछौटेपनलाई कसरी चाहिँ सम्बोधन गर्ने, होइन? हाम्रा परम्परागत रूपले अर्थशास्त्रको जसरी पश्चिमा मुलुकहरूमा पढाइ हुन्छ त्यसको फोकस चाहिँ नि डेभलपिङ कन्ट्रीको कन्टेक्स्टमा अलिकति फरक हुनुपर्छ। त्यहाँको आवश्यकता फरक छ, अर्थतन्त्रको चरित्र फरक छ, आवश्यकताहरू फरक छन्, होइन? भन्ने सन्दर्भमा यो डिसिप्लिनको विकास भएको हो, होइन, 1950को दशकबाट। र हामीहरूकोमा पनि र अरू धेरै विकासशील मुलुकहरूमा डेभलपमेन्ट इकोनोमिक्स को पढाइ धेरै जसो ठाउँमा हुन्छ। हामी यो क्षेत्रको चाहिँ नि क्षेत्रीय हिसाबले हामी चाहिँ नि जुन जुन ढङ्गको मुलुकबाट चाहिँ नि आफ्नो शिक्षा लियौँ, आवश्यकता के छ अर्थतन्त्र भन्ने कुरो बुझ्यौँ, त्यस हिसाबले गर्दा हामी विकास अर्थशास्त्रतिर आकर्षित हुनु स्वाभाविक हो, होइन? त्यस ढङ्गले हामीले हाम्रा समस्याहरूलाई एड्रेस गर्ने किसिमको चाहिँ नि शिक्षा चाहिन्छ। पश्चिमी शैलीको मात्रै उनीहरूको इकोनोमीलाई फिट हुने मात्रै अध्ययन गरेर फेरि त्यही नै अरूलाई सिकाउँदै हिँडेर मात्रै नै अर्थ भएन।
हुँदैन।
हामीले हाम्रो सन्दर्भको शिक्षा पाउनु पऱ्यो, हामीले त्यसलाई लागू गर्नु पऱ्यो र त्यसमा चाहिँ नि केही परिवर्तन देख्न सक्ने र आफूले परिवर्तन गराउन सक्ने किसिमको शिक्षा चाहियो भन्ने हिसाबले स्वाभाविक रूपले विकास अर्थशास्त्रतिर चाहिँ नि आकर्षित भएको।
जानु।
त्यही अनुसार मैले नेपालको मास्टर्स डिग्रीपछि फेरि युरोपमा अर्को मास्टर्स डिग्री गरेँ। त्यसपछि त्यसैको दायराभित्र रहेर फेरि दुईवटा पिएचडीहरू गरेँ। तिनीहरूपछि फेरि पोस्ट डक्टोरेट गरेँ होइन। यही सन्दर्भमा नेपालकै अर्थतन्त्रको विविध पक्षहरूको अध्ययन गर्दै र नेपाल जस्तै अन्य विकासशील राष्ट्रहरूको अध्ययन गर्दै मैले आफ्नो अध्ययन चाहिँ अगाडि बढाएको हुँ।
त्यो
मैले पिएचडी दुईवटा गरेँ होइन। एउटा मैले जापानमा गरेँ, जापानको होकाइडो विश्वविद्यालयमा। त्यहाँको पिएचडीको कन्टेक्स्ट के थियो भने औद्योगिक क्षेत्रमा महिलाहरूको रोजगारीको स्तर न्यून छ होइन। औद्योगिक क्षेत्रमा महिलाहरूको रोजगारीको स्तर बढाउने, महिलाहरूको चाहिँ नि उद्यमशीलता विकास गर्ने, महिला सशक्तिकरणको चाहिँ नि अभियानलाई कसरी चलाउन सकिन्छ होइन। यी दुईटा पक्षबाट महिलाको उद्यमशीलता र महिला सशक्तिकरणको माध्यमबाट श्रम बजारमा परिवर्तन लिएर आएर अनि बजारले नै गरिबहरूको हितमा कसरी काम गर्न सक्छ र महिलाहरूको हितमा कसरी काम गर्न सक्छ, हाम्रा औद्योगिक क्षेत्रको विकास कसरी हुनुपर्छ, महिलाहरूमा भएको क्षमतालाई कसरी उजागर गर्ने र त्यसले समग्रमा व्यक्ति, परिवार र समाज माने गरिबी निवारणको लागि चाहिँ नि कसरी त्यसले भूमिका खेल्न सक्छ होइन।
कसरी?
महिलाको रोजगारी, औद्योगिक क्षेत्रको रोजगारी र त्यसपछि सशक्तिकरण, यी दुईटा माध्यमबाट गरिबी न्यूनीकरण कसरी गर्ने हाम्रो जस्तो कन्टेक्स्टमा भन्ने मैले एउटा पिएचडीको सन्दर्भ हो।
त्यसको कन्क्लुजन के निस्किएको थियो?
यसको कन्क्लुजन के निस्कियो भने हाम्रा औद्योगिक उत्पादनहरू जे जति छन् तिनीहरू हेर्दाखेरि खास गरी लेबर इन्टेन्सिभ प्रडक्टहरू होइन,
भनेपछि श्रममूलक धेरै भयो।
श्रममूलक औद्योगिक उत्पादनहरूमा महिलाहरूको संलग्नताको बढी स्कोप देखिन्छ होइन। उनीहरूलाई बढी चाहिँ नि त्यो श्रम बजारमा उनीहरूको श्रमलाई खपत गर्ने क्षेत्र भनेको औद्योगिक क्षेत्र, त्यसभित्र चाहिँ श्रममूलक औद्योगिक क्षेत्रहरू बढी चाहिँ नि सान्दर्भिक छन् र त्यसबाट महिलाहरूको आम्दानीको स्तर बढाउन सकिन्छ एउटा पक्ष।
ठ्याक्कै श्रममूलक भन्नाले कस्ता?
श्रममूलक भन्नाले जस्तो चाहिँ नि अब भनौँ कार्पेट इन्डस्ट्री भनौँ, कार्पेट चाहिँ हातले बुन्नु पर्यो होइन, ह्यान्डमेड प्रडक्टहरूको मूल्य बढी हुन्छ होइन, ह्यान्डिक्राफ्टहरू होइन, त्यसमा ठुलो श्रम लागेको हुन्छ र त्यो श्रम खर्च गर्ने सक्ने समय, धैर्यता, सिपहरू महिलाहरूमा बढी हुन्छ है।
ओके, ह्यान्डिक्राफ्टहरू पनि भयो। ए ओके,
त्यस हिसाबले गर्दा महिलाहरूको रोजगारी पनि बढ्ने होइन, महिलाहरूको आय आर्जन बढ्ने र महिलाको आम्दानी बढेपछि समग्रमा परिवारको आर्थिक स्थिति राम्रो भएर जाने।
भन्ने।
जब एकजना पुरुषलाई आम्दानी बढ्नु र त्यही परिवारमा महिलाको आम्दानी बढ्नुमा घर परिवारको फ्यामिलीभित्रको चाहिँ नि डाइनामिक्स चाहिँ फरक हुन्छ।
ए
बच्चा बच्चीको एजुकेसनको कुरो भनौँ, न्युट्रिसनको कुरो भनौँ, पोषणको कुरो भनौँ, महिला शिक्षित हुँदाखेरि बढी राम्रो इम्प्याक्ट पर्छ।
कसरी फरक हुन्छ?
पुरुष शिक्षित हुँदा र पुरुषको आय आर्जन हुँदा नहुने हुने त होइन, तर महिलाहरूबाट जति ऱ्यासनल हिसाबले चाहिँ जति विवेकशील ढङ्गले त्यसको घर परिवारमा वितरण हुन्छ त्यो त्यसको तुलनामा कम हुन्छ, पुरुषहरूको कम हुन्छ होइन।
होइन, हुन त हुन्छ। ए पुरुषको चाहिँ कम हुन्छ। ए ओके,
त्यसलाई intra house hold resource allocation भन्छौँ हामी डेभलपमेन्ट लिट्रेचरमा यसलाई होइन। घरभित्रको आम्दानी र साधनको वितरण होइन, महिलाहरूको हातमा रिसोर्स भयो भने त्यो अलि विवेकशील ढङ्गले जान्छ है।
वितरण।
त्यस हिसाबले गर्दाखेरि महिलाहरूको एउटा रोजगारीको अवसर बढ्न सक्ने, औद्योगिक क्षेत्रमा रोजगारीको अवसर बढ्न सक्ने श्रममूलक औद्योगिक उत्पादनहरूबाट हो एउटा पक्ष होइन। अर्को नेपालमा के छ भने सामाजिक सेवा मार्फत महिलाहरूलाई बढी महिलाहरूलाई चाहिँ महिला सशक्तिकरणमा काम गर्ने धेरै सङ्घ संस्थाहरू खुले होइन, धेरै अभियानहरू चले, राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारी गैर सरकारी संस्थाहरू खुले। अनि तिनीहरूको चाहिँ नि मैले केही केस स्टडीहरू पनि गरेँ यही पिएचडीको सन्दर्भमा। मैले के देखेँ भने धेरैजसो यस्ता सपोर्ट प्रोग्रामहरूले डिपेन्डेन्सी बढाएका छन् होइन, निर्भरता, उनीहरूमाथिको निर्भरता।
ओके,
एउटा प्रोजेक्ट आयो, 5-6 वर्ष काम गर्यो होइन, अनि त्यसपछि त्यसको फेज आउटको चाहिँ नि स्किम क्लियर छैन होइन, 10 वर्ष काम गर्यो, भोलिपल्ट बन्द गर्यो होइन। त्यसो गर्दाखेरि के हुन्छ भने त्यो प्रोग्रामलाई बिस्तारैसँग हामीले चाहिँ नि डिपेन्डेन्सी कम गर्दै कम गर्दै, त्यसको सपोर्ट कम गर्दै कम गर्दै लैजाने, केही समय चाहिँ नि प्रोजेक्ट चाहिँ नि होलिडेको रूपमा त्यसलाई प्रयोग गर्ने र मैले अब प्रोजेक्टका बेनिफिसियरीहरू जो त्यस लाभान्वित समूह छन् उनीहरूबाट आफ्नो आफ्नो इनिसिएटिभमा केही कुरो चाहिँ एक्सप्लोर हुन छोडिदिनु पनि पर्छ, केही समय दिनुपर्छ। प्रोजेक्टले यतिसम्म कन्ट्रिब्युसन गरेर छोड्यो, तपाईँहरूको आफ्नो चाहिँ नि सोच र चिन्तन अनुसार आफ्नो सिप अनुसार केही कुरो चाहिँ नि गर्नुहोस्।
काम गर्नु।
केही समय 2 वर्ष प्रोजेक्ट होलिडे हुन्छ अनि तपाईँहरूको आवश्यकता के देखिन्छ हामी त्यसमा फेरि इन्टरभेन्सन गर्छौँ भन्ने हिसाबबाट प्रोजेक्टहरू आयो भने त्यो डिपेन्डेन्सी कम हुँदै जान्छ।
ओके।
उनीहरूले आफूलाई पनि बिस्तारैसँग नयाँ परिस्थिति वातावरण आवश्यकता अनुसार एक्सप्लोर गर्दै जान्छन् होइन। अनि नयाँ नयाँ खाँचो देखा पर्दै जान्छ, नयाँ सपोर्ट चाहिन्छ त्यतिखेर होइन। त्यो सपोर्ट दिन फेरि त्यो प्रोजेक्टहरू नयाँ रूपबाट आइपुग्छन् होइन। त्यसो गर्न थाल्यो भने ती प्रोजेक्टहरूले साँच्चै नै सशक्तिकरणको अभियानमा चाहिँ नि टेवा दिन्छन्।
नभए डिपेन्डेन्सी मात्रै।
नभए एक ढङ्गले काम गरेको गरे गर्यो, काम जतिखेर उनीहरूको फन्ड सकिन्छ बन्द गर्यो, प्रोजेक्ट हिँड्यो होइन। यस हिसाबले गर्दाखेरि डिपेन्डेन्सी मात्रै क्रिएट भयो। त्यो मानौँ 5 वर्ष 10 वर्ष 15 वर्ष प्रोजेक्ट चल्यो, प्रोजेक्ट बन्द गरेर गयो, त्यसपछि ती असरहरू पनि बिस्तारै हराउन थाले।
यो पहिलाकै अवस्थामा पुग्यो
प्रोजेक्ट बन्द भएको 10 वर्षपछि जाने भने त्यो गाउँ फेरि उही अवस्थामा पुगेको हुन्छ होइन। ती समस्या छन् नेपालका धेरै चाहिँ विकासमूलक परियोजनाहरूमा यो समस्या छ। त्यस कारणले यी परियोजनाहरू सञ्चालन गर्दाखेरि यो ढङ्गको सोच र चिन्तन हुनुपर्छ।
भन्ने त्यो त कन्क्लुजन थियो हजुरको।
कन्क्लुजनमा त्यो पनि थियो। एकातिर सङ्गठित क्षेत्रमा महिलाहरूको उत्पादनशील क्षमता, औद्योगिक क्षेत्रमा श्रममूलक प्रविधिको प्रयोग गरेर त्यसमा चाहिँ बढी महिलाहरूको चाहिँ नि सहभागिता बढाउने ढङ्गले चाहिँ नि उनीहरूको आम्दानी पनि बढ्ने, घरभित्र पनि रिसोर्सको अलोकेसन विवेकशील ढङ्गले हुने एउटा पक्ष रह्यो।
मा चाहिँ बढी हुने,
अर्को पक्ष
त्यो चाहिँ किन हुने रहेछ त्यो रिसोर्स अलोकेसन विवेकशील चाहिँ मलाई यस बुझ्न मन लाग्यो। तपाईँहरूले त्यो बिहेभियरल इकोनोमिक्समा वर्ल्ड वाइड नै हो त्यो, हो मान्यता नै हो।
होइन, त्यो मेरो अध्ययनले मात्रै देखाएको होइन है, धेरै नै अरूहरूले पनि यो कुरो चाहिँ देखाउँछन् होइन। के हुन्छ भने सामान्यतया केटाकेटीहरू को डिपेन्डेन्सी घरमा बाबुसँग भन्दा आमासँग बढी हुन्छ होइन, बाई नेचर घुलमिलको हिसाबले।
हो हुलमिलको हिसाबले
त्यस हिसाबले गर्दा आमासँग कुनै रिसोर्स छ भने त्यो केटाकेटीहरूले बढी प्रयोग गर्ने सम्भावना चाहिँ बढी हुन्छ है। अनि त्यसपछि महिलाहरूको धेरैजसो समय घरमा बितेको हुन्छ, पुरुषहरूको तुलनात्मक रूपले कम समय घरमा बितेको हुन्छ होइन। जो समय घरमा, जसले घरमा बढी समय बिताएको हुन्छ उसले घरका आवश्यकताहरू चाहिँ लाई सूक्ष्म ढङ्गले बढी बुझेको हुन्छ होइन।
बढी बुझेको हुन्छ।
त्यस हिसाबले उनीहरूको खर्च पनि त्यतातिर बढी हुन्छ। त्यसले गर्दाखेरि घर परिवारमा समग्रमा हेर्दाखेरि बढी सकारात्मक परिवर्तनहरू आउँछन्। जसले जे कुरो मिहिन ढङ्गले बुझेको छ, साधन र स्रोतको चाहिँ नि सही उपयोग हुने सम्भावना त्यहाँ बढेर जाने भयो नि त होइन। वास्तविक कुरो चाहिँ यो हो। नेदरल्यान्डमा मैले बजार अर्थतन्त्रको विकास, आर्थिक उदारीकरण होइन, निजीकरण, यी सबै प्रक्रियालाई कसरी अगाडि लिएर गइयो भने बजार स्वयंले गरिबहरूको हित गर्न थाल्छ। कुनै institutional support, check and control mechanism, regulation, सरकारी नियन्त्रणको पक्षभन्दा पनि बजार आफैले गरिबहरूको बढी हित गर्ने किसिमको हुनु पर्यो होइन।
पनि आफैले
त्यो अवस्था कसरी आउँछ भन्ने कन्डिसनहरू एक्सप्लोर गरेको होइन। अब त्यसमा मैले धेरै परीक्षणहरू गरेँ। व्यापार उदारीकरणको प्रक्रिया के हो, सरकारी बजेट घाटालाई कसरी कम गर्दै लैजाने होइन, सरकारी क्षेत्रलाई चाहिँ कम गर्ने, निजी क्षेत्रलाई चाहिँ प्रमोट गर्ने होइन। त्यसपछि गएर अब श्रम बजारलाई चाहिँ बढी चलायमान बनाउने होइन, नियन्त्रणहरू चाहिँ कमजोर गर्दै कम बनाउँदै लैजाने, यी सबै कुराहरूले अब अनि त्यसपछि मुद्राको विनिमय दरलाई पनि केही स्वतन्त्र रूपले छोड्ने होइन। अब यो विनिमय दर प्रणालीमा उदारता, व्यापार उदारीकरण होइन, निजीकरण र सरकारी वित्त प्रणालीमा खुकुलोपन होइन गराउँदै लगेपछि सबै कुराहरू चाहिँ के हो भने आर्थिक उदारीकरणसँग सम्बन्धित पक्षहरू भए होइन।
खुकुलोपन, ओके।
यिनीहरूको माध्यमबाट कस्तो ढङ्गको हामीले उदारीकरण गऱ्यौँ भने बजार स्वयंले दिने रिटर्न चाहिँ नि गरिबहरूको पक्षमा बढी हुन्छ होइन। त्यो सन्दर्भमा मैले अध्ययन गरेको हो। मेरो अध्ययनले के देखाउँछ भने आर्थिक उदारीकरणको प्रक्रियालाई हामीले चरणबद्ध रूपबाट गऱ्यौँ भने त्यसको रिटर्न चाहिँ हाई हुन्छ।
त्यो भनेको
भनेको कस्तो भने अहिले हामीले व्यापार उदारीकरण गऱ्यौँ होइन। व्यापार उदारीकरण गर्दाखेरि हामीले श्रम बजारलाई एकैचोटि चलाउने, त्यसपछि एक्सचेन्ज रेट सिस्टम, विनिमय दर प्रणालीलाई पनि एकैपल्ट चलाउने, त्यसपछि सरकारी वित्त प्रणालीलाई पनि एकैपल्ट चलाउने गर्न थाल्यौँ भने त्यो अर्थतन्त्रले ती सबैका सकारात्मक परिवर्तनलाई एकैचोटि दिन सक्दैन होइन।
सक्दैन। ओके।
तपाईँ एउटा परिवर्तन एकचोटि गर्नुभयो होइन, तपाईँ व्यापार उदारीकरणतिर जानुभयो पहिलो सुरुमा होइन, त्यसलाई व्यापार उदारीकरण मार्फत त्यसको रिजल्ट, त्यसको चाहिँ नि रिटर्नलाई कसरी उच्च बनाउने भन्ने रूपबाट सोच्नुभयो, अरू कुरालाई यथावत राख्नुभयो भने त्यसले दिने रिटर्न उच्च हुन्छ।
त्यसलाई स्थिर गर्न पर्यो।
जब तपाईँले सबै कुराले एकैचोटि चलाउन थाल्नुहुन्छ, व्यापार उदारीकरण पनि गर्नुभयो, सरकारी चाहिँ बजेट घाटा पनि उतिखेर घटाउनु भएको छ, त्यसपछि श्रम बजारलाई पनि उतिखेर खुकुलो बनाउनु भयो होइन, अनि विनिमय दर प्रणालीलाई पनि उतिखेर खुकुलो बनाउनु भयो भने अर्थतन्त्रका त आफ्ना सीमा हुन्छन् होइन, साधन र स्रोत सीमित हुन्छ, ती सबै कुराका बेनिफिटहरू एकैचोटि लिन सक्ने क्यापासिटी अर्थतन्त्रमा हुँदैन होइन, कमजोर अर्थतन्त्रमा हुँदैन हाम्रो जस्तो होइन।
हुँदैन।
त्यस हिसाबले गर्दाखेरि आर्थिक विकासको क्रमलाई बिस्तारैसँग चरणबद्ध रूपबाट गर्नुपर्छ। आर्थिक व्यापार उदारीकरण हामीले गऱ्यौँ भने त्यसभित्र पनि मानव एकछिनको लागि हामीले आयातमा बढी उदारीकरण गऱ्यौँ भने हाम्रा आयातित कच्चा पदार्थमा आधारित उद्योगहरू कुन हुन् होइन, तिनीहरूमा चाहिँ नि तिनीहरूलाई प्रमोट गर्ने कुरो सँगसँगै गर्नु पर्यो, त्यसबाट फाइदा लिनको लागि होइन। अब कच्चा पदार्थहरूको आयातलाई खुकुलो बनाउने, ट्याक्सहरू घटाउने, त्यसमा ट्यारिफहरू, इम्पोर्ट ड्युटिजहरू घटाउने होइन, त्यसपछि उनीहरूको उत्पादनलाई सस्तो बनाइदिने होइन, उनीहरूको एक्सेस बढाउनु पर्यो, त्यसपछि बजारमा पहुँच बढाउनु पर्यो होइन।
भने
अब घरेलु बजार कत्रो छ त्यसको एसेसमेन्ट गर्नु पर्यो, निर्यातका सम्भावना के छन् त्यो हेर्नु पर्यो होइन। आयात प्रतिस्थापन सँगसँगै गर्नुपर्ने अरू धेरै एडजस्टमेन्टहरू हुन्छन् होइन, ती कुराहरू गर्नु पर्यो साथसाथै होइन।
ओके।
तपाईँ एकहोरो ढङ्गले सबै उदारीकरण एकैचोटि गर्नुभयो भने तपाईँसँग क्षमता त हुँदैन सबै म्यानेज गर्नको लागि, त्यो गर्नु पर्यो।
सबै बिग्रिन्छ, हुँदैन।
त्यसपछि तपाईँ निर्यात उदारीकरण गर्नुहोस्, हाम्रा निर्यात जन्य उत्पादन के के हुन् र त्यसपछि हाम्रा डेस्टिनेसनहरू कहाँ छन् होइन। हाम्रो चाहिँ नि अब नेपाल WTO को मेम्बर बनेको छ, बिमस्टेकको मेम्बर बनेको छ, साफ्टाको मेम्बर बनेको छ, त्यसका अवसरहरू के के छन् होइन, कुन वस्तुको कहाँनिर इम्पोर्टको एक्सपोर्टको पोसिबिलिटी बढी छ, त्यसको लागि सरकारले गरिदिनुपर्ने फेसिलिटेसन होइन, सहजीकरण के के छ त्यो गरिदिनु पर्यो होइन, र त्यसबाट फाइदा लिनु पर्यो होइन, निर्यात उदारीकरणबाट फाइदा लिनु पर्यो। त्यसपछि तपाईँ सरकारी वित्त प्रणालीमा जानुहोस् होइन, सरकारी बजेट घाटा चाहिँ नि कम गर्ने होइन, बजेट घाटा कम गर्ने सन्दर्भमा सरकारी खर्च कहाँबाट कटौती गर्ने त त्यो कुरो सुरु गर्नु पर्यो होइन।
बल्ल।
तपाईँका परियोजनाहरू वैज्ञानिक ढङ्गले चाहिँ छनौट हुनु पर्यो होइन। हाम्रा कतिपय परियोजनाहरू समय पनि ओभररन भएको छ, रिसोर्स पनि ओभररन भएको छ, जति जुनसुकै काम जति समय लगाएर गरे पनि हुन्छ, जति रिसोर्स खर्च गरे गरे पनि हुन्छ भन्ने किसिमको मूल्य मान्यता स्थापित भइसकेको छ।
गरे पनि हुन्छ।
त्यसबाट के हुन्छ भने तपाईँको इकोनोमिक इफिसियन्सी लुज हुँदै जान्छ, हराउँदै जान्छ होइन। तपाईँले निश्चित समयमा निश्चित साधन र स्रोत उपयोग गरेर निश्चित उत्पादन निकाल्न सक्नुपर्ने क्षमता तपाईँले विकास गर्नुपर्छ होइन।
पर्छ।
त्यो गर्न सकिएन भने हाम्रो चाहिँ क्षमतामा ह्रास हुँदै गएको हुन्छ, उत्पादनशीलतामा ह्रास हुँदै गएको हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले अनावश्यक खर्च कटौती गर्नको लागि एउटा साइन्टिफिक एप्रोच लिनु पर्यो, अनावश्यक परियोजनाहरू कटौती गर्नु पर्यो होइन, सेलेक्टेड हाई यिल्ड दिन सक्ने किसिमका परियोजनाहरू छनौट गर्नु पर्यो होइन। अहिले कतिपय पूर्वाधारहरूमा भएका लगानीहरूले प्रतिफल दिन नसकेको स्थिति छ हामीहरूकोमा होइन। जनसङ्ख्या तराईतिर चाहिँ नि सरेर गएको छ, कतिपय पहाडी क्षेत्रमा चाहिँ व्यापक रूपबाट पूर्वाधारको विकासमा लगानी भएको छ कतिपय क्षेत्रहरूमा होइन, तिनीहरूको रिटर्न आएको छैन केही पनि होइन।
भन्छ, भन्छ।
त्यस हिसाबले गर्दाखेरि यसमा विवेकशील ढङ्गले खर्च कटौती गर्ने एउटा एप्रोच चाहिँ यो भयो। पर्याप्त लगानी नभएपछि रिजल्ट आउन ढिलो हुन्छ होइन। सेलेक्टेड प्रोजेक्ट प्रोग्रामहरू सञ्चालन गर्ने, पर्याप्त बजेट दिने होइन, कामहरू गर्नु पर्यो। सरकारले चाहिँ नि आफ्नो चाहिँ प्राथमिकीकरण चाहिँ अलिकति चुस्त दुरुस्त बनाउनु पर्यो। कुन अर्जेन्ट हो, कहाँबाट रिटर्न सबभन्दा बढी छ होइन, कुनलाई पोस्टपोन गर्न सकिन्छ भन्ने रूपबाट जानु पर्यो होइन। अनि खर्च कटौतीको आधार चाहिँ नि अब अहिले बढ्दै गएको खर्च चाहिँ सामाजिक सुरक्षाको खर्च हो, नियमित खर्चमा, होइन।
नेपाल
अब विकासमूलक अथवा चाहिँ पुँजीगत खर्च भनौँ, नियमित खर्च भनौँ, पुँजीगत खर्चमा आफ्नै ढङ्गका समस्या छन्, नियमित खर्चमा आफ्नै ढङ्गका समस्या छन्। नियमित खर्चमा एउटा ठुलो अहिले सरकारलाई नै चिन्ताको विषय भएको सामाजिक सुरक्षा कोषको, होइन, सामाजिक सुरक्षा भत्ता चाहिँ कसरी वितरण गर्ने। अब यसले गार्हस्थ उत्पादनको झन्डै 12% हाम्रो खर्चको चाहिँ उसको बजेटको चाहिँ 20% जस्तो धान्न लागिसक्यो भन्ने किसिमको कुरो आइसकेको छ, होइन। त्यसले गर्दाखेरि सामाजिक सुरक्षा भत्तालाई कसरी व्यवस्थित बनाउने, यसको डुप्लिकेसन चाहिँ नि कसरी अन्त्य गर्ने, कतिपय चाहिँ नि दोहोरो सुविधाहरू गइरहेका छन्, त्यसलाई नियन्त्रण कसरी गर्ने, र कतिपय अनावश्यक क्षेत्रमा पनि गइरहेको छ, जो गरिबीको रेखाभन्दा माथि छ उसलाई कुनै सामाजिक सुरक्षा चाहिएको पनि छैन, होइन, उनीहरूलाई पनि आवश्यकता पनि छैन, तर सरकारले वितरण गरिरहेको छ, होइन।
भनौँ उसलाई आवश्यकता पनि छैन तर आइरहेछ।
त्यसलाई कसरी नियन्त्रण गर्ने, होइन, यी कुराहरूमा नयाँ स्किमहरू केही बनेका छैनन्, होइन। आवश्यकता छ भन्ने कुराको अनुभूति सरकारलाई नै भएको छ।
व्यापार उदारीकरण, हाम्रो उदारीकरणमा गएपछि चाहिँ धेरै बिग्रियो अर्थतन्त्र भन्ने पनि छन्, कतिले यो नभइदिएको भए सप्रिँदैन थियो, यत्तिको पनि हुँदैन थियो भन्ने पनि छन्, होइन। अनि अघि तपाईँले भने जस्तो एकचोटि व्यापार उदारीकरण, अर्कोचोटि चाहिँ फाइनेन्स डेफिसिट घटाउने, यस्तो यस्तो कुराहरू एकैचोटि भएको हो हाम्रोमा कि के हो? अलिकति यो अवस्था बुझाइदिनु त हामी उदारीकरणमा गएपछिको।
उदारीकरणको अवस्थामा हामी कहाँ अलिकति फास्ट पनि भएको हो, होइन, जति जुन गतिमा हुनुपर्ने थियो।
ए
1990को राजनीतिक परिवर्तनपछि 2-3 वर्षसम्म एक ढङ्गले सबै उदारीकरणका प्रक्रियाहरू आफ्नो गतिमा अगाडि बढे, होइन। त्यति नराम्रो अवस्था त थिएन त्यतिखेर। 3-3.5 वर्षको अवधिमा झन्डै हाम्रो सरदर 5% आर्थिक वृद्धि दर थियो त्यतिखेर। अहिले त्यही 5% आर्थिक वृद्धि दर ठुलो बनिरहेको छ नेपालमा, होइन। त्यसले त्यति साह्रो खराब गरिसकेको त होइन, तर के भइदियो भने हामीले आर्थिक उदारीकरणको बजार व्यवस्था अनुरूपको अर्थतन्त्रलाई विकास गर्ने भन्ने चरणमा चाहिँ नि केही वर्ष बिताएपछि फेरि वितरणमुखी ढङ्गले अर्थतन्त्र चल्न थाल्यो, होइन। अनि राजनीतिक परिवर्तनहरू भइराखे, अस्थिर भयो, होइन, सरकार परिवर्तन भइरहने, त्यसपछि नीतिगत परिवर्तन भइरहने, अनि कतातिर जाँदैछ मुलुक भन्ने हिसाबले पनि अलिकति अन्यलको स्थिति आयो। ठुला ठुला दात्री संस्थाहरू पनि कन्फ्युजनको स्थितिमा रहे। विश्व बैङ्कले लगानी गर्ने कतिपय परियोजनाहरू अलिकति सरकार परिवर्तन भइरहने र विवादास्पद भएको हुनाले रोकिए, होइन।
विवाद भयो,
त्यतिखेरै अरुण थर्डको चाहिँ नि कार्यान्वयन लन्चिङ हुने अवस्थामा त्यो प्रोजेक्ट रोकियो। 20 वर्षपछि त्यसको आवश्यकता रहेछ भनेर फेरि अहिले अर्को ढङ्गले त्यसको रियलाइजेसन भइरहेको छ, होइन।
भयो,
त्यस हिसाबले गर्दाखेरि सानातिना चिजहरूमा हामीले खर्च गर्ने प्रवृत्ति विकास गऱ्यौँ, ठुला मेगा प्रोजेक्टहरूबाट चाहिँ ध्यान चाहिँ फाइदा हुन्थ्यो, त्यो चाहिँ पछाडि हट्यो, होइन।
जसले दीर्घकालीन फाइदा हुन्थ्यो त्यो चाहिँ गरेन।
त्यसको रियलाइजेसन फेरि 20 वर्षपछि भएर गयो, होइन। यस्ता एनोमालिजहरू छन् हामीकोमा, होइन। एउटा पक्ष यो रह्यो। उदारीकरणको चाहिँ नि प्रक्रिया के हो भने एकपछि अर्को, अर्को पछि अर्को चरणबद्ध रूपबाट जानुपर्नेमा पहिलाका 3-4 वर्षपछि यी प्रक्रियाहरू रोकिए, होइन।
ए ओके,
फेरि कता कता हामी नियन्त्रित अर्थव्यवस्थातिर गइरहेका छैनौँ, समाजवादी भन्ने, होइन। त्यसपछि हरेक कुरो राज्य सरकारको चाहिँ नि नियन्त्रणमा राख्न खोज्ने, होइन।
पहुँचमा नियन्त्रणमा हुनुपर्छ।
अनि सामाजिक सुरक्षाको प्रसङ्गलाई अलि बढी जोड दिने, होइन। यी कुराले बढी चाहिँ नि महत्त्व पाए, होइन। र हाम्रा ठुला मेगा प्रोजेक्टहरू परियोजनाहरूमा लगानी गर्ने क्षमता, त्यसको लागि साधन र स्रोतको जोहो गर्न सक्ने हाम्रो क्यापासिटी ती चाहिँ कमजोर भएर गयो, होइन। यस हिसाबले गर्दाखेरि अलिकति नीतिगत अस्पष्टता भएको पनि हो कि हामीकोमा। दोस्रो चरणको आर्थिक सुधार अब सुरु गर्नुपर्छ भन्ने किसिमको कुरो घरिघरि नआउने होइन फेरि, होइन।
होइन,
अब माओवादी द्वन्द्वपछि 2006 पछि एक चरणको हामीले उदारीकरणको प्रक्रिया अगाडि बढायौँ, आर्थिक सुधारका प्रक्रिया अगाडि बढायौँ। अब 2006 पछि चाहिँ नि अब अर्को चरणको उदारीकरणको आर्थिक सुधारका प्रक्रियामा जानुपर्छ भनेर तत्कालीन अर्थमन्त्री रामशरण महतले भन्दै आउनुभएको थियो, होइन। तर त्यसपछि पनि हामी कहाँ अलिकति वातावरण अस्थिर नै भएर गएको छ, होइन।
त्यसले गर्दाखेरि सरकारको दायरा कति हो, सरकारको क्षमता कति हो, निजी क्षेत्रको कति हो र कुन ढङ्गले यसलाई ब्यालेन्स गरेर लैजाने, उदारीकरण कुन हदसम्म गर्ने, सरकारको चाहिँ नि नियन्त्रण निर्देशन कहाँनिर जरुरत छ, सरकारले कुन कुरोलाई चाहिँ बढी प्रायोरिटीमा राख्ने हो भन्ने कुरामा सरकार पछि अलिअलि फरक फरक धारणा आउने भएको हुनाले अलिकति अस्पष्टताले।
अस्पष्ट पनि भयो। रिसर्चरहरू चाहिँ यसमा क्लियर छन् कि के छ तपाईँको एङ्गलबाट? आफैले पनि हेर्दा
रिसर्चरहरूले यस्तो छ, रिसर्चरहरूले के छ भने नेपालमा आर्थिक विकासको सन्दर्भमा निजी क्षेत्रको भूमिका ठुलो छ, निजी क्षेत्र नजरअन्दाज गर्नु हुँदैन भन्ने पक्षमा सबै एकमत नै छन्।
छन्।
निजी क्षेत्र भनौँ, सरकारी क्षेत्र भनौँ, अब इन्डिपेन्डेन्ट रिसर्चरहरू भनौँ, अहिले हाम्रो अर्थतन्त्रको स्वरूप कस्तो छ भने उत्पादनमा 80% र रोजगारीमा 85% निजी क्षेत्रले कन्ट्रिब्युसन गर्छ, होइन। यति ठुलो निजी क्षेत्र उत्साहित भएर अहिले लगानी गर्न आइरहेको स्थिति छैन, होइन।
छैन।
हामी कहाँ ब्याङ्कमा तरलताको समस्या छ, होइन, त्यहाँबाट चाहिँ सरकारले ब्याजदर पनि न्यून बनाइदिएको छ, होइन। राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई तल झर्नु सक्ने ठाउँसम्म तल ल्याइसकेको छ, तैपनि लगानीमा उत्साहित भएर निजी क्षेत्र आएको छैन, होइन।
बढेकै छैन।
त्यस हिसाबले गर्दाखेरि निजी क्षेत्रको एक्सपेक्टेसन के हो, किन उनीहरूको मनोबल उठ्न सकेन अझै पनि, होइन। पहिला त हामीले ब्याजदरको समस्या भन्थ्यौँ, ब्याजदर मात्रै समस्या पनि होइन रहेछ, होइन, अरू पक्ष पनि रहेछन्।
होइन रहेछ।
त्यस हिसाबले गर्दाखेरि निजी क्षेत्रलाई बढी चाहिँ नि प्रोत्साहित गर्ने ढङ्गले हाम्रो अर्थतन्त्रको स्वरूपलाई हामीले कसरी चाहिँ बिस्तारैसँग निजी क्षेत्र मैत्री बनाएर लैजाने भन्ने सन्दर्भमा अझै पनि धेरै प्रयासहरू गर्नुपर्ने खाँचो रहेछ कि भन्ने एउटा सन्दर्भ चाहिँ देखिन्छ। अब सरकारी पक्षको कुरा गर्ने हो भने सरकारको रोलमा धेरै चाहिँ कमी कमजोरी देखिन्छ। अहिले हामीले समग्रमा हेर्दाखेरि निजी क्षेत्र, सरकारी क्षेत्र सबै तर्फबाट हेर्दाखेरि हाम्रो अर्थतन्त्रमा मूलभूत रूपले पाँचवटा समस्याहरू मैले देख्छु। एउटा श्रम बजारको समस्या छ, बेरोजगारीको कारणले लाखौँ युवाहरू विदेशिएका छन्, होइन। दोस्रो समस्या सरकारी वित्त प्रणालीमा छ। सरकारले आफ्नो क्षमताभन्दा ठुलो आकारको बजेट लिएर आउने, त्यो बजेट खर्च गर्न नसक्ने, होइन।
खर्च गर्न नसक्ने।
अनि त्यसपछि मिड टर्म रिभ्यू गरेर त्यसलाई तल झार्ने, होइन, त्यसका लक्ष्यहरू सबै तल झार्ने, त्यही पनि पुरा गर्न नसक्ने, होइन, त्यो स्थिति छ। जति चाहिँ नि सरकारले खर्च छुट्याएको छ ती कुनै क्षेत्रमा पर्याप्त छैनन् फेरि, होइन। खर्च गर्ने तरिका पनि ठिक भएन, भएको क्षेत्रमा खर्च पर्याप्त पनि भएन। सरकारी वित्त प्रणालीका यी समस्याहरू भयो। अर्को व्यापार क्षेत्रमा अन्तर्राष्ट्रिय व्यापारमा समस्या छन्। हाम्रो व्यापार असन्तुलन बढ्दै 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 गएर अहिले समग्रमा हाम्रो अन्तर्राष्ट्रिय व्यापारमा झन्डै 94% चाहिँ नि आयातको अंश छ, 6% मात्रै निर्यात छ, होइन। यस्तो डरलाग्दो स्थितिलाई हामीले कसरी चाहिँ नि सन्तुलित बनाउने भन्ने सन्दर्भमा कुनै पनि प्रगति भएको छैन।
गराउने।
हामी कुराहरू चाहिँ त धेरै गरेका छौँ, होइन। यो असन्तुलित भयो, व्यापार घाटा बढेर गयो, यसलाई कसरी सुधार गर्ने भन्ने पक्षमा छलफलहरू बहसहरू नभएका होइनन्, तैपनि दशकौँदेखि यी छलफल भइरहेका छन्, सुधार केही पनि भएको छैन, होइन। व्यापार घाटा झन् बढिरहेकै छ।
यति धेरै असन्तुलन चाहिँ किन भयो?
व्यापार असन्तुलन हुनुमा के छ भने हामी व्यापार उदारीकरण सँगसँगै व्यापार उदारीकरणमा अवसरहरू पनि छन्, चुनौती पनि छन्। अवसरहरू भनेको के हुन् भने अन्तर्राष्ट्रिय व्यापारमा माध्यमबाट विश्व बजारमा हाम्रो पहुँच बढ्यो। संसारका जुन कुनै पनि कुनामा हामीले आफ्ना निर्यात योग्य वस्तुहरूलाई लैजान सक्छौँ। उनीहरूको इम्पोर्ट ड्युटिजहरू कम छन्, होइन, त्यहाँ हामीले पहुँच पुर्याउन सक्छौँ। ती सुविधाहरू व्यापार उदारीकरण सँगसँगै आएका छन्, होइन, आएका छन्।
आएका थिए।
हाम्रो चाहिँ नि उत्पादन विश्व बजारमा महँगा हुने, होइन, पहिलो कुरो उत्पादन नै कम हुने र ती पनि कमसल हुने गुणस्तरको हिसाबले, र त्यसपछि हाम्रा उत्पादनभन्दा विदेशका उत्पादन सस्तो र राम्रो हुने, होइन। त्यस हिसाबले गर्दा हामीले ती अवसरहरू उपयोग गर्न सकेनौँ र विदेशी वस्तुहरू हाम्रा बजार भरिँदै गए, हाम्रा आफ्ना उत्पादनहरू विस्थापित हुँदै गए, होइन।
सकिन भरिदिए।
भएको चाहिँ यही नै हो। यस हिसाबले गर्दाखेरि व्यापार उदारीकरण गर्नु सँगसँगै हामीमा आफ्नो तुलनात्मक लाभका क्षेत्रहरू कहाँ छन्, होइन, केलाई हामीले चाहिँ प्रमोट गर्न सक्छौँ, कुन वस्तुको निर्यात हामीले कहाँ बढाउन सक्छौँ, होइन, त्यसको लागि हामीले निर्यातको लागि सपोर्ट के गर्नुपर्छ, होइन, भन्ने सन्दर्भमा जति हामीमा होमवर्क हुनुपर्ने थियो त्यो भएको छैन।
त्यो भएन।
सँगै विश्व व्यापार सङ्गठनको सदस्य भइसकेपछि बौद्धिक सम्पत्तिको अधिकार हामीले लिन सक्नुपर्छ। कुन वस्तु हाम्रो आफ्नो हो हैन, कृषि उत्पादनदेखि नै हैन, प्राथमिक वस्तुहरूको उत्पादनदेखि नै प्याटेन्ट राइट हामीले लिन सक्नुपर्ने स्थिति छ।
प्याटेन्ट राइट
तर हाम्रो प्याटेन्ट राइट लिने दर चाहिँ अत्यन्त न्यून छ हैन। हामीले भारतले वर्षको 300वटा प्रडक्टहरूको चाहिँ नि प्याटेन्ट राइट लिँदै गएको छ भने हामीले चाहिँ नि 30-40वटा वस्तुको लिन सक्न गाह्रो गाह्रो भइरहेको छ।
पनि लिन गाह्रो छ।
अहिले नै हेर्ने हो भने हामीले साउथ एसियाका धेरै मुलुकहरूले विश्व बजारमा आफ्ना सामानहरू 1 टन सामान पुर्याउँदाखेरि झन्डै 1000-1100 डलर पर टन खर्च हुन्छ भने हामी नेपालको खण्डमा 1700-1800 डलर खर्च हुन्छ। ढुवानी खर्च उच्च छ हैन, र हाम्रो चाहिँ नि यातायातको सञ्जाल पनि अत्यन्त कमसल छ फेरि हैन। त्यस हिसाबले गर्दाखेरि हामीले विश्व बजारमा जति प्रतिस्पर्धी भएर वस्तुहरू पुर्याउनु पर्ने थियो हामीले सकिरहेका छैनौँ। र त्यसपछि हाम्रो फेरि अर्को समस्या के छ भने उत्पादकत्व कमजोर छ नेपाली श्रमिकहरूको।
उत्पादकता
भारतीय र नेपाली श्रमिकहरूको श्रमको उत्पादकत्व हेर्ने हो भने ज्यालादर काम गर्ने होइन,
भनेपछि भारतीयभन्दा हामी कम काम गर्छौँ कि के हो? कि हाम्रो उत्पादन गर्ने त्यो टाइम उही, तर हामीले चाहिँ कम उत्पादन गर्ने कि के, अलिकति बुझाइदिनु यो।
उत्पादकत्व कमसल छ भन्नुको अर्थ कस्तो भने भारतमा भन्दा नेपालमा वास्तविक ज्याला दर बढी छ श्रमिकहरूको हैन, दक्ष अदक्ष कामदारहरूको चाहिँ नि ज्याला दर हेर्ने भने। तर त्यसमा स्किल कति छ, सिप कति छ, उसले कुन वस्तु कति उत्पादन गर्न सक्छ भन्ने हो भने हाम्रा नेपाली वर्करहरूको सिप चाहिँ कमसल छ जापानिज भारतीयहरूको।
हो, त्यो स्किल र अनस्किल
त्यो दरको चाहिँ नि ज्यालामा भारतीय कामदारले जुन लेभलको चाहिँ वस्तु उत्पादन गर्न सक्छन्, हाम्रा वर्करहरूले त्योभन्दा कमसल वस्तु उत्पादन गर्न सक्छन् हैन, त्यो स्थिति छ।
त्यही टाइम, त्यही खर्च, त्यही उसैमा
हजुर, त्यतिमै हैन। त्यस हिसाबले गर्दा श्रमिकहरूको उत्पादकत्व पनि बढाउनु पर्ने छ। नेपालमा चाहिँ नि ट्रेड युनियनहरू स्ट्रङ छन्, राजनीतिक चेतनाहरूको हिसाबले नेपाली श्रम बजारमा चाहिँ कामदारहरू चाहिँ नि धेरै अगाडि छन्, राजनीतिक पहुँचको हिसाबले हैन, त्यसपछि चाहिँ चेतनाको हिसाबले, अनि त्यसपछि अधिकारका हिसाबले चाहिँ नि नेपाल अगाडि छ हैन।
बलिया छन्।
तर चाहिँ नि सिपको हिसाबले चाहिँ पछाडि छ फेरि हैन, ज्यालाको हिसाबले पनि माथि नै छ हैन, तर सिप चाहिँ कमसल छ।
ओके।